श्रोता दर्शकहरू, आज हामी यहाँ नीलबारी परिसरमा छौँ र यो नीलबारी परिसरमा विभिन्न काठमाडौँ उपत्यका आसपासका समुदाय जो चाहिँ नेवार समुदायको सभ्यता संस्कृति संरक्षण सम्वर्धनका लागि लामो समयदेखि विभिन्न अभियानमा जुटिरहनु भएको छ। उहाँहरूसँग हामी चर्चा गर्नेछौँ। यति बेला यो परम्परादेखि चल्दै आएको नेवार समुदायको कला संस्कृति सभ्यता मूर्त अमूर्त सम्पदा संरक्षण सम्वर्धनका सवालहरूसँगै यति बेला जलवायु परिवर्तनका असर पनि देखिएको प्रसङ्गसँगै विविध विषयमा हामी आज छलफल गर्नेछौँ। यहाँ छलफलमा रहनुभएका हाम्रा मित्रहरूसँगको पहिला परिचयात्मक कुरा गरौँ, यहाँबाट सुरु गरौँ। सरको परिचयबाट।
म सुमन सामी, म नेवाः राष्ट्रिय परिषदको संयोजक हुँ।
जोजोलपा, जिउ नां चाहिँ रविन्द्र कुमार श्रेष्ठ, जि नं नेवाः राष्ट्रिय परिषदया छम्ह सदस्य खः।
जोजोलपा, जिगु नां दिपेन्द्र डंगोल, छगू सामाजिक अभियन्ता।
जोजोलपा, जि जीवनपति श्रेष्ठ, जि नं थ्व नेवाः राष्ट्रिय परिषदय् जि नं उकिमा छम्ह दुजः सदस्य खः।
जोजोलपा, म चाहिँ शैलेश ठकुरी, बालाजुबाट हो।
म चाहिँ नि, नमस्ते, म चाहिँ ज्योति बस्नेत, गौशालाबाट।
दिपेन पन्त, दुम्बाराहीबाट।
रवि बस्नेत, महाराजगञ्ज गौशाला।
जोजोलपा, जि कृष्ण मानन्धर, नेवाः राष्ट्रिय परिषद सदस्य।
अब यताबाटै सुरु गरौँ होइन। अब यति बेला विभिन्न सवालहरूका साथ नेवार समुदायको सभ्यता संस्कृति संरक्षण गर्नुपर्छ भनेर चाहिँ जुटिरहनु भएको छ। के कस्तो अभियानमा हुनुहुन्छ?
नेवाः संस्कृति सम्पदा मात्र होइन, यो नेवाः विस्थापन सम्बन्धी जस्तै यो सडक विस्तारको पनि लागिरहेको छौँ पहिलेदेखि नै। यस्तै अब यो धारा बचाउने, हिटी बचाउने होइन, यो संस्कृति, यो मन्दिरहरू बचाउने सम्बन्धमा हामी लागिरहेका छौँ।
दाइको अभियान?
मेरो उहाँलाई भन्नुहोस् त।
हजुर।
कुन कस्तो अभियानहरूमा जुटिरहनु भएको छ?
हामी कला, संस्कृति, सम्पदा, प्रकृति बचाउ अभियानमा छौँ। यो कुनै जात जातिको मात्रै नभइकन सम्पूर्ण नेपालवासीको कला, संस्कृति, धर्म बचाउने अभियानमा छौँ हामी।
म चाहिँ सुरुमा चाहिँ सडक विस्तारबाट जोडिएको हो होइन, यो नेवाः उसमा, यसको म केन्द्रीय सदस्य नेवाः परिषदमा जोडिएको हो। आज चाहिँ नि हामी यो सम्पदा जोगाउने छ नि, हाम्रो पुरानो सम्पदा हिटीहरू होइन, यो फलाचाहरू यो जोगाउने उसको लागि नै आज हामी हिँडेको हो। यसैको उसमा हामी चाहिँ नि आज यो अर्नीको राजमार्गमा भएको छ नि, त्यो हिटीहरू जोगाउनलाई हिँडेर अनि आज चाहिँ नि हामी यहाँ मन्दिरमा के छ भनेर नीलबाराहीको उसको लागि चाहिँ नि हामी दर्शन
नेवार भए पनि नेवार सभ्यताको संस्कृतिप्रति आबद्ध
अब नेवारैबाट नै सबै निस्केको त हो नि, यसमा जातभातको त कुरा छैन, संस्कृति भनेको सबको एउटै त हो नि, होइन? हामी हिन्दू राष्ट्र भएपछि त संस्कृति सबको एउटै हो, भगवान् सबको एउटै हो, रूप मात्रै फरक हो, नेवार भनेर जाति मात्रै फरक हो के, एउटैबाट सबै भएको हो।
अब जातजातिको कुरा गर्दा आदिवासी जनजातिको कुरा, नेवार समुदायको कुरा, अनि तपाईँ फुली लाउने अन्य समुदायको कुरा गर्दाखेरि तपाईँलाई कस्तो विभेद गरेको महसुस गर्नुहुन्छ कि?
मलाई लाग्दैन, म त्यस्तो त्यो विभेदमा छँदा पनि छुइनँ होइन। मलाई सबै एउटै हो कि पुरुष र महिला भन्ने दुईटा मात्रै छ भेद होइन, सबै एउटैबाट आएको हो। यसमा मेरो लागि चाहिँ यो नेवार, यो क्षेत्री, यो बाहुन सबैजना एक समेटिएर हामी एक हुनुपर्छ।
संस्कृति सभ्यता संरक्षणमा यहाँ एकजुट भएर लाग्नु
एकजुट भएर लागिरहेको छु, अब कोसिस पनि गरिरहेको छु, लागि पनि रहेको छु। भर्खर मेरो त्यो सुरुवात मात्रै हो, पहिलो सुरुवात हो। अब हेर्दै जाउँ कहाँसम्म पुग्छु है, तपाईँहरूको साथ सहयोग चाहियो। हस्, धन्यवाद।
यहाँको अभियानको बारेमा चर्चा।
हाम्रो अभियान त अब हामीले धेरै गरिरहेका छौँ होइन, कोभिडदेखि, हाम्रो भूकम्पदेखि, अब जस्तै अब यहाँ हाम्रो नीलबाराहीमा अब हाम्रो अनिस वैद्यजीले लाइभमा हामीले धेरै हेरिरहेको थियौँ होइन। आज चाहिँ अब भनौँ न आज आइपुग्यो हामी यहाँ यसरी यो भनौँ न यो हाम्रो जगतेतिर हामी गयौँ, जगतेमा गएर गरिरहेछौँ हामी चाहिँ। अब सुमन दाई, हाम्रो रबिन कुमार श्रेष्ठहरूसँग म लागिरहेछौँ, भयो 10 वर्ष 15 वर्ष भयो, लामो समयदेखि हामी लागिरहेछौँ।
अब उपलब्धि के देख्नुभयो?
अब उपलब्ध अब हामी नै ले नै गर्नुपर्छ देखिरहेछ। सरकारको चाहिँ अब आश पनि छैन होइन। सरकारलाई अब भनौँ न यो सरकारले अब धेरै हामीलाई नेपालै धेरै पछि ब्याक पठायो। अब सकेसम्म हामी नै नेवारहरू हामी सबैजना मिलेर नै अगाडि बढौँ भन्ने मेरो धारणा छ। हस्, धन्यवाद।
र सुमन सर, अब धेरै समयपछि भेट भएको छ होइन, यो सडक विस्तार पीडितहरूको आवाज बुलन्द गर्दै हाम्रो भेटघाट भयो, विभिन्न कार्यक्रममा पनि छलफल भयो। अब पछिल्लो चरणमा के कस्तो एजेन्डाहरूमा यहाँहरू जुटिरहनु भएको छ?
अब चाहिँ अभियानबाट सङ्घर्ष र विद्रोहको चरणमा छौँ हामीहरू।
पहिला 12 वर्ष अगाडि अभियान चलाएको थिएँ गैर न्यायिक सडक विस्तार विरुद्धमा, जुन हाम्रो ज्यानसँग जोडेको घर घाँस बाँस कपासमाथि डोजर आतङ्क गरेको अवस्थामा हामीले अभियान चलाएर आएको थिएँ। अब त्यो बेलामा 7-8 जना थियो, अहिले चाहिँ 7-8 हजार जति छ कि अहिले अभियान त्यति धेरै भइसक्यो होइन।
अभियन्ताहरू
अब चाहिँ
जति करायो त्यति नै ठुल्ठुलो घर बने, ठुल्ठुलो सडक बने होइन, संस्कृति सभ्यताहरू विलुप्त हुन थाल्यो भन्ने गुनासो पनि सुनिन्छ।
अब हाम्रो वास्तवमा भन्यो भने नेवाः सभ्यता भनेको देशको पहिचान पनि हो, राष्ट्रियता पनि हो, अनि यो किसिमको स्वाधीन हुनलाई पनि यो पहिचान जोगाउनुपर्छ, यो राष्ट्रियता जोगाउनुपर्छ। त्यही भएर अहिले आज पनि जगातीमा हाम्रो अर्नीको हाइवेमा चाहिँ जसरी सडक विस्तार हुन लागेको ठाउँमा फल्चा र हिटी एकदम डोजरले आतङ्क मचायो भनेको जानकारी आएर आज त्यहाँ गएर यस्तो वस्तुगत स्थिति हामीले स्थलगत निरीक्षण गरेर अनि त्यहाँ सरसफाइ गरेर पनि आएँ। त्यो हाम्रो पनि दायित्व हो, हाम्रो पुर्खाले जुन आर्जेको चिज हो त्यसलाई हामीले संरक्षण गरेन कसले गर्ने? त्यही भएर हामी संरक्षणको लागि चाहिँ बचाउ गर्नको लागि चाहिँ त्यहाँ गएर यता आज निलबाराईमा लास्ट टाइम यहाँ श्रमदान पनि हामी गर्न आएको थियौँ। के कति प्रगति भयो भन्दाखेरि हामीले जुन पहिला बाटो थिएन त्यहीँबाट बाटो भएर चाहिँ यता आउनु पाइयो, त्यो राम्रो प्रगति हो। जुन सबैको सहयोग साथ समर्थनले गर्दाखेरि आज यो निलबाराईको शक्तिपीठ जुन चाहिँ जे मागे त्यही दिने भगवान् हो होइन। त्यही भएर यो ठाउँमा चाहिँ अब संरक्षण हुनुपर्छ, राम्रो हुनुपर्छ र राज्यले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ जोडका साथ हामीले माग पनि गर्नुपर्छ। किनकि सरकार भयो भने त यो समाधान हुने, राज्य त नभएपछि राज्य नै छैन भने त समुदायले नै हामीले गर्नुपर्ने हुन्छ। यहाँको हामी नेवाः आदिवासी पनि हौँ होइन, यहाँको छुट्टै नै हाम्रो अधिकार पनि छ यो, किनकि यहाँ जे पनि गर्छ एपिक लिनुपर्नेहरू कुराहरू पनि छ। इन्टरनेसनल्ली हामी राइट होल्डर हौँ। यो ठाउँमा के गर्नु अगाडि हामीसँग कन्सेन्ट लिनु पनि त्यो पब्लिक हियरिङ पनि भएन, कन्सेन्ट पनि नलिएको कारणले आज समुदायगत अब जनस्तरबाटै श्रमदान गरेर बनाइरहेकोमा चाहिँ खुसी लागिरहेछ मलाई। राज्यले पनि यसलाई चाँडै हेरोस् र समन्वय गरेर समुदायको सहभागितामा काम होस् भन्न चाहन्छु र यो भयो भने राम्रो हुन्छ भन्न चाहन्छु।
अब जगातीको यो ढुङ्गे धाराको कुरा प्रसङ्ग जोड्नुभयो, त्यसपछि निलबारीको कुरा जोड्नुभयो, यो सँगै असङ्ख्य सम्पदाहरू अझै पनि जोखिममा छ, नष्ट भएका छन्, संरक्षणको पर्खाइमा छ भन्छन् होइन। यहाँ जस्तै अभियन्ताहरू, हजारौँ अभियन्ताहरू सबैजना आफ्नो ठाउँमा जुट्यो भनेदेखि धेरै कुराहरू संरक्षण गर्न सकिन्थ्यो होला होइन। संसारका अन्य समुदायले तपाईँसँग के छ भनेर तपाईँको परिचय खोज्यो भनेदेखि हामीसँग सभ्यता छ, संस्कृति छ, मूर्त अमूर्त सम्पदा छ भनेर चाहिँ देखाउन सक्ने भयो भनेदेखि हामी आफ्नो खुट्टामा उभिन सकौँला होइन। त्यो संरक्षण, त्यो क्षणको पर्खाइका लागि अब के गर्नुपर्छ?
त्यसको लागि हामीले आफ्नै रोडम्याप बनाउनुपर्छ र आफ्नै विचार निर्माण गर्नुपर्छ। सबभन्दा ठुलो कुरा यहाँ के भइरहेछ भने आफ्नो विचार नभएर यो हामी को हौँ भन्ने चिन्नु जरुरी छ नि त। अनि आफ्नो विचार नभएपछि म्यानिपुलेट पनि धेरै हुँदो रहेछ कि। अहिलेसम्म 35 वर्षमा 250 वर्ष अगाडिदेखिको कुरा हेर्ने हो भने हामीले चाहिँ आफूले भात नपकाएको रहेछ राजनीतिमा, आफूले पकाएर खाए पो त्यो समाधान हुन्छ नि होइन। अब अरूले पकाएको चिज भात खान थालेपछि त समाधान नभएको अवस्था देखिरहेको छ कि। अब राजनीतिमा पनि सङ्घर्ष गर्नु पर्यो, आफ्नो विचारबाट जानु पर्यो र रोडम्यापहरू क्लियर गर्नु पर्यो। अहिलेसम्म 35 वर्षमा त धेरै ध्वस्त भएको छ हेर्नुहोस्, विकास नभए विनाशै विनाश भइरहेको छ। हामी ज्यानसँग जोडेको घर पनि सुरक्षित छैन हेर्नुहोस् अहिले होइन। त्यही भएको कारणले अब सचेत हुनु जरुरी छ र सरकारको जुन नस्ले सरकार छ त्यसको विरुद्धमा आवाज पनि उठाउनुपर्छ। यो देश सबैको हो, सबै नेपालीको हो, नेपाल सबै नेपालीको हो भन्ने यो सम्पूर्ण जनतालाई चाहिँ महसुस हुने सरकार राज्य चाहिन्छ हामीलाई। त्यसको लागि चाहिँ उत्पीडित जनताको विचारबाट सत्ता चल्नुपर्छ भन्ने म मान्यता लाग्छु होइन।
राज्य सत्ताबाटै यो संस्कृति सभ्यता संरक्षण सम्वर्धनका महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर चाहिँ यहाँले सरकार सञ्चालन गर्ने शासकहरूप्रति लक्षित गरेर चर्चा गर्नुभएको छ। अब सम्पदा संरक्षण गर्ने सरकार, मन्त्री होइन, प्रशासक कस्तो हुनुपर्छ?
अब प्रशासक या न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जनताको त छैन, सरकार छ कि छैन भन्ने कुरा छ, सरकारै छैन यहाँ अहिले।
न त हामीले यसरी सम्पदा बचाउन आउनु पर्ने थियो, ढुङ्गा हाम्रो हिटी बचाउन आउनु पर्ने थियो, यो संरक्षण गरिराख्नु पनि जरुरी थिएन। ऊ सरकारले हेर्थ्यो। यहाँ राज्य छैन, अहिले राज्य त घुमेको अवस्था। हामी
विगत लामो समयदेखि हाम्रो पुर्खाले नै आफ्नै श्रमदान गरेर आफ्नै मेहनतले बनाएको सम्पदाहरू होइन, अब नयाँ पुस्ताले पनि आफ्नो सम्पदा संरक्षणका लागि आफै जुट्नुपर्छ भन्ने भावना पनि जगाउनु पर्ने देखिन्छ नि होइन?
भावना चेतना सधैँ चाहिन्छ।
हजुर,
अहिले नयाँ पुस्ताहरूलाई पनि हामीले बुझाउनु पनि पर्छ। यो हाम्रो अस्तित्वसँग जोडेको, पहिचानसँग जोडेको यो सम्पदा हो, देशको पहिचानसँग जोडेको सम्पदा हो भने पनि उहाँहरूले जुन ज्ञान लिनुभएको छ, पश्चिमा ज्ञानले गर्दाखेरि हाम्रो पूर्वीय ज्ञानको त ज्ञानै छैन। हामीले त्यो ज्ञान नभएकोलाई ज्ञान दिनुपर्छ अब युवा पुस्तालाई पनि होइन। अहिले जुन स्वदेशी विचार हामीले बोकिरहेछौँ, अहिले हामीले बोकिरहेछौँ, नेवाः राष्ट्रिय परिषदले बोकिरहेछौँ होइन। त्यो स्वदेशी विचारबाटै यो नेपाल बन्छ कि, न त यो नेपाल अहिले बन्दैन। अहिले नेपाललाई अहिले जुन किसिमको सिद्धिने अवस्था भइसक्यो नि त होइन। अहिले त विदेशी चलखेलहरू धेरै भयो होइन।
त्यही त। अब बिहारमा का कृषकहरूले चाहिँ आगो बाल्दा, पराल बाल्दा काठमाडौँ धुम्लिन्छ, यहाँ चाहिँ प्रदूषण बढ्छ, संसारकै सबभन्दा प्रदूषित सहरको रूपमा गनिन्छ होइन। त्यसै गरी विभिन्न ठुल्ठुला देशहरूको ठुल्ठुला कारखाना चलाउँदाखेरि हाम्रो जलवायु परिवर्तनको असरले गर्दा हाम्रो सम्पदा संस्कृति जनजीवन नै प्रभावित भयो भनेर चर्चा पनि हुने गर्छ। यो विषयलाई यहाँ अभियन्ताहरूले कसरी लिनुहुन्छ?
अहिले जुन विचारले देश चलिरहेछ, पुँजीवाद र मार्क्सवादले जुन कम्युनिजम भनेर भनिरहेछ, त्यो दुईवटा विचारले हाम्रो संस्कृति प्रकृति जोगिँदैन। तिनीहरूले हाम्रो प्रकृति संस्कृतिलाई वस्तु सम्झिनुहुन्छ। अब त्यहाँ चाहिँ विकासको नाममा चाहिँ ठुल्ठुलो बिल्डिङहरू बनाउने, कङ्क्रिटको सहर बनाउने, ऐतिहासिक सहरलाई डिस्ट्रोय गर्ने, अब यो वातावरण पनि अब इन्भाइरोमेन्ट डिस्ट्रोय भइरहेको अवस्था, खोला ढल भइरहेको अवस्था किन भयो भने विचारले गरेर भएको। यो नराम्रो विचार भयो। त्यो हामीले स्वदेशीवादको विचार लियो भने मात्र यो चाहिँ
स्वदेशी भन्नाले अब काठमाडौँ केन्द्रित विकास हुँदाखेरि देशभरका समुदाय काठमाडौँमा ओर्लिँदाखेरि होइन, यहाँको जुन आपूर्ति व्यवस्थापन हुन नसक्दाखेरि पनि यो चुनौती आएको हो नि होइन?
अब व्यवस्था त व्यवस्थापन नराम्रो होइन कि, यहाँ व्यवस्था चलाउनेको नियत नराम्रो भयो हो कि। सङ्घीयता भनेपछि डिसेन्ट्रलाइज हुनुपर्ने थियो नि त, सबैतिर विकास हुनुपर्ने थियो नि त, तर भएन। किन भएन भने सेन्ट्रलाइज उहाँहरूले गर्नुभयो। अब यो ठाउँमा कति जनघनत्व राख्ने, कति गाडी राख्ने अनि भन्ने कुरा त यकिन हुनु पऱ्यो नि। यहाँ त गाडी मान्छे धेरै अनि यहाँको सम्पदाहरू मासे मासे छ होइन। त्यही भएर हामीले चाहिँ विचार गर्नुपर्ने के हो भने अब हामीले नगरेर कसले गर्ने, अब हामीले नै गर्नुपर्छ। यो प्रकृति पनि जोगाउनुपर्छ, संस्कृति पनि जोगाउनुपर्छ। त्यही भएको कारणले हामीले चाहिँ अब सचेत भएर आफ्नो विचार निर्माण गरेर रोड म्याप क्लियर गर्नुपर्छ। सबै एक ठाउँमा पनि आउनुपर्छ, किनकि विचार सबैको डिफ्रेन्ट डिफ्रेन्ट भनेर, तर उद्देश्य एउटा छ नि त। रोडमा पूर्वबाट आओस् या पश्चिमबाट आओस्, डेस्टिनेसन क्लियर हुनुपऱ्यो क्या। यहाँको रैथानेहरूले छ नि, यहाँको नेवाः आदिवासीहरूले।
त्यो डेस्टिनेसन भन्नाले उद्देश्य होइन, अथवा तपाईँले भनेको चाहिँ यो क्लियर गर्नलाई के गर्नुपर्छ? जस्तै अब राजनीतिमा वैदेशिक प्रभाव पर्यो भन्ने गुनासो सुनिन्छ होइन, व्यापारमा विदेशीको हस्तक्षेप भयो भन्ने सुनिन्छ होइन, अब कला संस्कृतिमा पनि पश्चिमी प्रभाव पर्यो भन्ने कुरा यहाँले चर्चा गरिसक्नु भएको छ। अब आफ्नै मौलिकतालाई देखाएर संसारका मानिसलाई लोभ्याउने कसरी?
अब हामीले संरक्षण गर्नुपर्ने भएको हाम्रा सम्पदाहरू, हाम्रो संस्कृतिहरू, हाम्रो धर्महरू सबै अब संरक्षण हामीले नै गर्नुपर्छ होइन। त्यही भएको कारणले अब हामी सचेत भएनौँ भने अब एउटा संस्कृति मात्र बाँकी छ, त्यो पनि सिद्धिन्छ, अस्तित्वै समाप्त हुन्छ, नेवाः सभ्यता नै सिद्धिने अवस्था हुन्छ। त्यही भएर हामी सचेत हुनुपर्छ, खबरदारी गर्नुपर्छ। राज्य सत्तामा बस्नेहरूलाई पनि अब विचार पनि हामीले दिन सक्नुपर्छ, नबुझेकालाई बुझाउनु पनि पर्यो, एवेरनेस पनि गर्नु पर्यो। भएन सुनेन भने एक्सन प्लान पनि तयार गर्नुपर्छ। विचारसहितको विकल्प सोच्नुपर्छ, विकल्पसहितको विद्रोह गर्नुपर्छ हामीले। अब
यो यहाँको योजना भनौँ होइन, जुन सम्पदा संरक्षणका लागि भनेर भन्नुभयो। अब नेवार समुदायले नेपाल भाषा नै बोल्न छोड्यो होइन, त्यसपछि अङ्ग्रेजी भाषा बोल्न थाल्यो, विदेशमा सैर हुन थाल्यो, यहाँ बस्नुभन्दा विदेश जान थाल्यो। यसले गर्दाखेरि पुस्तौँ समूहलाई प्रभाव पार्ने देखियो होइन। अब आफ्नो सन्ततिहरूलाई चाहिँ आफ्नै भाषा संस्कृतिमा रमाउने वातावरण कसरी बनाउने?
यो नीतिगत आक्रमण भयो हो होइन। हामीले बुझ्नुपर्छ यो कुरालाई। जुन शिक्षा नीति नै त्यस्तो ल्याइदियो कि अब आफ्नो मातृभाषा बोल्ने शिक्षा नीति नै छैन। अब तपाईँले अब स्कुलदेखि नै हेर त्यहाँको शिक्षा नीति नै परिवर्तन गर्नुपर्छ हामीले। अब यहाँ त विविधता मिलेको देश हो नि त, विभिन्न भाषा जाति समुदाय मिलेर बनेको देश हो। अब यो त्यो गर्नलाई चाहिँ बहुल राष्ट्रिय राज्य कायम पनि गर्नुपर्ने हुन्छ होइन। बहुलता भएको देशमा बहुल हुनुपर्छ, एकल प्रविधिले यो देश चल्दैन। अहिले एकल भएको हुनाले यहाँ चाहिँ हाम्रो सबैको भाषा भाषी धर्म संस्कार सब सिद्धेको हो। अब यसलाई चाहिँ हाम्रो सबै नागरिकले बुझ्नुपर्छ। अब यो भएर अब एकल प्रविधिले चल्दैन, बहुलतामा जानुपर्छ, बहुल राष्ट्रिय राज्य कायम हुनुपर्छ भनेर विचार गर्नुपर्छ।
नेवार समुदाय भनेको एउटा जनजाति मात्र होइन, यो एउटा राज्य हो भनेर चाहिँ परिभाषित गरिन्छ। किनकि हरेक संरचना एउटा राज्यभित्र हुनुपर्ने संरचना नेवार समुदायमा छ भन्छन् होइन। अब पछिल्लो चरणमा बिस्तारै के भन्छौँ साँघुरिँदै गएको परिवेशमा होइन, आफ्नो सभ्यता संस्कृतिलाई संरक्षण गर्नका लागि अभियन्ताहरू के के कुरामा अझ ध्यान दिनुपर्ने महसुस गर्नुहुन्छ?
मैले भनिहालेँ नि, विचार सहितको विकल्प, विकल्प सहितको विद्रोहको तयारी गर्नुपर्छ भनेर भनिसकेको छु नि।
त्यो विद्रोह भनेको कस्तो खालको?
विद्रोह भनेको वैचारिक विद्रोह हो। अब विचारै हाम्रो हतियार हो कि अहिले होइन।
हजुर, अब
अब जुन विचार हामीले तिनवटा बोकेको छौँ अहिले होइन, स्वदेशवाद, बहुल राष्ट्रिय राज्य अनि बहुल राष्ट्रवाद होइन, अनि सामुदायिक समाजवाद भनेर तिनवटा विचारबाट हामी तयार भइसकेका छौँ। त्यो विचारबाट हामी गाइड भएर गयो भने चाहिँ यो सम्पदा पनि बच्छ, सभ्यता पनि बच्छ, हरेक कुराहरू बच्छ।
हामीले लगाएको जुत्तादेखि टोपीसम्म होइन आजभोलि विदेशबाट आउँछ।
आयातित भयो
पहिला चाहिँ हामी आफ्नै बनाउँथ्यौँ, आफैले बुन्थ्यौँ, आफै बनाएर चाहिँ लाउँथ्यौँ होइन, स्वस्थवर्धक हुन्थ्यो। खानपिनमा पनि अब समयअनुसारको मौसम अनुसारको हामीले जात्रा पर्व मनाएर पनि होइन खानपिन गर्थ्यौँ, स्वस्थपरक व्यवहार थियो, प्रकृति मैत्री थियो होइन।
हाम्रो संस्कृति थियो।
अहिले चाहिँ अब कृत्रिमतातिर ढल्कियो यो।
मैले भने नि पश्चिमा ज्ञानले गरेर भएको यो भनेर भनिन्थ्यो नि।
हजुर
स्वदेशी ज्ञान चाहियो, पूर्वीय दर्शनको रिभाइभ गर्नु पऱ्यो। हाम्रो पहिलाको ज्ञान छ नि, हाम्रो पूर्वजहरूको ज्ञान छ नि, त्यो ज्ञानलाई नष्ट गरायो हो कि अहिले पश्चिमा ज्ञानले छ नि। अब त्यसलाई रिभाइभ गर्नु पऱ्यो। पहिला पहिला आर्किटेक्ट पनि छैन, इन्जिनियर छैन, कोही पनि छैन, डक्टर थिएन, तैपनि यहाँ चाहिँ विकास त भएको थियो नि त होइन, सम्पन्न थियो नि त होइन। यो नेवार समुदायको जुन किसिमको सभ्यताले जुन किसिमको गुठी थियो, त्यो गुठीले नै देश चलाउँथ्यो हरेक कुरा। अब गुठी मास्नलाई गुठी विधेयक ल्याइयो, त्यसमा हामी आन्दोलन गरेर बचाइयो, नत्र त अस्तित्व समाप्त भएको थियो। तर जे भए पनि जसो भए पनि अब जे गर्नुपर्छ हामीले नै गर्नुपर्छ, अरू कसैले गर्न आउँदैन। हामी देशको राष्ट्रियता भन्ने नै यो हामी हौँ, हामी राष्ट्र हौँ। त्यही भएर राष्ट्रियता बचाएर चाहिँ राज्यलाई पनि सुशासनतिर लानुपर्छ।
हजुर, सुशासन भयो भनेदेखि सभ्यता पनि संरक्षण हुन्छ भन्ने अपेक्षा गरौँ होइन।
सबैले गर्नु, जे राम्रो सोच्ने हो, राम्रो विचार लिने हो, आफ्नो दायित्व वहन गर्ने हो, सुरुवात आफैबाट गर्ने हो, अनि मात्र समाधान हुन्छ कि।
हजुर हजुर, अब थप कुरा एकछिनमा गरौँला, अर्को साथीको कुरा नि सुनौँ। अघि यो परिचय त गऱ्यौँ होइन, अब यहाँ के कस्तो अभियानमा जुटिरहनु भएको छ यसो जानकारी गराउनुहोस्।
अहिले चाहिँ हामीलाई के लागेको छ भने नेपाल मात्र होइन, अहिले विश्व नै एउटा अनिश्चितता र भ्रममा फस्यो होइन। यो पश्चिमाहरूको जुन विचार छ, यो पुँजीवाद र मार्क्सवादले यो नेपालमा मात्र होइन, विश्वलाई नै एउटा सङ्कटमा हाल्यो होइन। सबभन्दा पहिला त के भयो भने हाम्रो प्रकृति तपाईँको दोहन भयो, हाम्रो सांस्कृतिक रूपमा चाहिँ अतिक्रमण भयो होइन। यो मानिससँग चाहिँ कस्तो भने दुईवटा चिज चाहिँ एकदमै नभई हुँदैन कि, एउटा प्रकृति एउटा संस्कृति। यो दुइटै चाहिँ तपाईँको चाहिँ विलोपीकरणतिर, यो दुइटै चाहिँ तपाईँको अतिक्रमणतिर गयो यो वैचारिकले होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने अहिले नेपाल लगायत यो विश्वलाई नै एउटा वैचारिक खडेरी परेको छ होइन। त्यो विचारमा पहिला चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसकारण हामीले पश्चिमाहरूको विचारहरूलाई अङ्गीकार गरेर यो राज्य सत्ता चलाउने होइन कि हाम्रो आफ्नै विचार, हाम्रो पूर्वीय सभ्यतामा आधारित हाम्रो स्वदेशी विचारबाट चाहिँ यो राज्य सत्ता चल्नुपर्छ भन्ने मलाई लाग्छ। यसकारण अहिले म चाहिँ विशेष गरी यो सांस्कृतिक पुनर्जागरणको निम्ति के कामहरू गरिरहेको छु।
हजुर, त्यस्तो भन्नाले कुन कस्तो कार्यमा सक्रिय हुनुहुन्छ अथवा अभियान चलिरहेछ?
यस्तो छ, अब जुन सांस्कृतिक पुनर्जागरण भन्ने बित्तिकै जस्तै यो विश्व नै तपाईँको कस्तो भने एकल छैन कि विश्व सबै बहुल छ। जसरी नेपाल बहुल छ होइन, नेपालमा जस्तै तपाईँको सांस्कृतिक रूपमा हेर्ने हो भने हामीसँग 50 भन्दा बढी चाहिँ राष्ट्रियताहरू देखिन्छ होइन। तर सिंहदरबारमा हेर्ने हो, सत्तामा हेर्ने हो भने एउटै नस्लको चाहिँ हाबी देखिन्छ होइन, एउटै भाषा एउटै नस्ल त्यो हाबी देखिन्छ। तर वास्तविक नेपाल चाहिँ बहुल छ। यसकारण त्यो बहुल संस्कृतिलाई फल्न दिनुपर्छ, बहुल भाषालाई फल्न दिनुपर्छ, फुल्न दिनुपर्छ। सबै संस्कृतिलाई चाहिँ तपाईँको चाहिँ राज्यत्वले चाहिँ सबै संस्कृतिले चाहिँ तपाईँको राज्यत्वको अनुभूति गर्नुपर्छ। अनि यो सबै भयो भने चाहिँ तपाईँको सबै एकजुट हुन्छ र नेपाललाई बनाउन धेरै समय लाग्दैन, किनभने कसैमाथि विभेद हुँदैन।
होइन। भ्रष्टाचारको कारण पनि एउटै नस्ल चाहिँ सरकारमा भएर भएको हो। सबै राष्ट्रियताहरूलाई चाहिँ मिलाएर लिएर जानुपर्छ यो देश बनाउनुको लागि भनेर चाहिँ हामीले त्यसरी चाहिँ सोचिरहेको छौँ।
अब यहाँले हरेक राम्रो चिजलाई चाहिँ हामीले मनन गर्न सक्नुपर्छ होइन।
एकदम।
मार्क्सवाद लेनिनवादले चाहिँ समाजवादको कुरा गर्छ, साम्यवादको कुरा गर्छ, राज्यविहीनताको कुरा गर्छ होइन, सैद्धान्तिक रूपमा।
अह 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 हजुर हजुर।
त्यसको अनुसरण गरेर हेर्दाखेरि हाम्रो पुर्खाले चाहिँ यहाँ चाहिँ हाम्रो सम्पदा बनाउनुपर्छ, सभ्यता बनाउनुपर्छ भनेर चाहिँ कला संस्कृति संरक्षण सम्वर्धनलाई सबै सामूहिक रूपमा काम गरेर पो बनेको हो नि त होइन।
अह अह ओहो हो हो हो।
त्यसलाई अहिलेको परिवेशमा संरक्षण गर्न चुकेको हुनाले हामी चाहिँ सङ्कटमा छौँ होइन।
हजुर
यो कुरालाई यसरी व्याख्या गरेर अबको अभियानलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ।
हजुर।
अब ठुल्ठुलो कल कारखानाहरूले गर्दा होइन, विभिन्न बाह्य प्रभावका कारणले गर्दाखेरि यति बेला नेपालको माटो सुहाउँदो वातावरणलाई बिस्तारै बिगारेर चाहिँ जलवायु परिवर्तनका कारणले पनि हामी प्रभावित भइरहेका छौँ, विभिन्न रोगहरूको शिकार भइरहेका छौँ, धनजनको क्षति भइरहेको छ भन्छन्।
बिगाऱ्यो। अह ओहो ओहो। अह अह
यो कुरालाई पनि यसो समीक्षा गर्दा के भन्नुहुन्छ?
यस्तो छ, अब अहिले जुन तपाईँले वातावरणीय जुन प्रभावको कुरा गर्नुभयो नि, योसँग चाहिँ तपाईँ कस्तो भने हामीले गर्ने दिनचर्या होइन, हामीले सोच्ने तरिका, हामीले गर्ने विकास, यो सबै चिज जोडेर आउँदो रहेछ कि। जब विकास गरे तपाईँ विकासको नाममा जब विकासको चाहिँ जुन कोर, त्यसको सार छ, त्यसको मूल्य मान्यता त्यो भङ्ग गरेर जस्तै पश्चिमाहरूले देखाएको जस्तै ठुल्ठुलो चाहिँ टावरहरू भयो भने विकास देखिन्छ, ठुल्ठुलो भवनहरूलाई चाहिँ विकास भन्छ नि। अनि त्यसले चाहिँ के गर्दो रहेछ भने तपाईँको त्यहाँको सांस्कृतिक चिजहरू, त्यहाँको सिपहरू, त्यहाँको ज्ञानहरूलाई नष्ट गर्दो रहेछ होइन। अब यो वातावरण चाहिँ जुन छ, हामीले जस्तै आदिवासी भयौँ हामी होइन, हामीले जस्तै स्वदेशी ज्ञान चाहिँ किन चाहिन्छ भने यो प्रकृतिलाई हामी हाम्रो जीवन मान्छौँ, हामी जीवन ठान्छौँ होइन। यो प्रकृति संरक्षण गर्नको लागि सबैभन्दा राम्रो विचार हुने आदिवासीवादको विचार हो, आदिवासी विचार हो होइन। यसकारण यो पुँजीवादको जुन वैचारिकी छ, मार्क्सवादको वैचारिकी छ, यसले चाहिँ यो प्रकृतिलाई सबैलाई वस्तु मान्दो रहेछ होइन। यो खरिद गर्न मिल्ने, बिक्री गर्न मिल्ने, नाफाको लागि चाहिँ उपभोग गर्न मिल्ने वस्तु सम्झ्यो नि प्रकृतिलाई।
भौतिकवादी दृष्टिकोणबाट
त्यो सम्झिनिखेर प्रकृतिको चाहिँ तपाईँको एकदमै बढी चाहिँ दोहन भइरहेको छ। यो प्रकृति हाम्रो जीवन हो, यो जल, यो जङ्गल, यो जमिन होइन, यसको चाहिँ संरक्षण गर्नुपर्छ भने जब त्यो विचार वैचारिकी आउँछ तब मात्र यो वातावरण सन्तुलन मिल्छ। यो चाहिँ तपाईँको विकास गरे मोडेल मिलेन, उद्योगको तपाईँको चाहिँ कहाँ उद्योग खोल्न मिल्ने, कहाँ खोल्न नमिल्ने, उद्योगले तपाईँ न्यूनतम जुन मापदण्ड पुरा गरेन होइन, यो यावत कुराहरूले गर्दा चाहिँ अहिले यो वातावरणीय चाहिँ जुन असर परेको भन्ने मलाई लाग्छ।
हजुर, यो परिवेशमा अब यो अभियानहरूले होइन लामो समयदेखि यहाँहरू अभियानमा जुटिरहनु भएको छ।
हजुर हजुर।
यसको अभियानले चाहिँ कतिको संरक्षण गर्न, वातावरण संरक्षण गर्न, सम्पदा संरक्षण गर्न चाहिँ टेवा पुगेको महसुस गर्नुहुन्छ, कतिको घचघच्याउन सक्यौँ?
सबैभन्दा पहिला त यस्तो छ, हाम्रो अभियानले चाहिँ एउटा जागरण ल्याउँछ होइन, त्यो जागरणसम्म चाहिँ सीमित हुन्छ र त्यो जागरण जस्तै अभियानले कति दबाब दिन सक्छौँ हामी राज्य सत्तालाई। हामी हेर्छौँ यो राज्य सत्ता चाहिँ तपाईँको यो स्वदेशी विचारबाट चलिरहेको छैन। उनीहरूले जुन विकास भन्ने बित्तिकै तपाईँको अमेरिकाको, युरोपको जुन त्यो ठुल्ठुला भवन, टावरहरू मात्र विकास भन्ने सोचिरहेको छ। यहाँ संस्कृति संरक्षण गर्नको लागि, यो संस्कृतिलाई चाहिँ जोगाउनुको लागि उहाँहरूले कुनै पनि अभियान आन्दोलनहरू कुनै पनि भइरहेको छैन वास्तविकमा होइन। अब सडकबाट चाहिँ के आवाजहरू उठ्या छ। अब यो अभियान त तपाईँको राज्य, तपाईँको जनता, समुदाय सबै मिलेर गर्नुपर्ने हो नि त, जोगाउनु पर्ने। तर राज्य चाहिँ तपाईँको उदासीन भएर देखेको छ। यो राज्य चाहिँ तपाईँको संस्कृति चाहिँ तपाईँको संरक्षण गर्नेतिर लागेको छैन।
अब राज्यलाई एउटा दोष दिनु छ, उहाँहरूको कमजोरीको बारेमा कुरा गर्नु छ।
अह अह
अर्को पाटो हाम्रो आफैलाई समीक्षा गर्दाखेरि अघि पनि चर्चा गरेँ, हामीले लाउने जुत्तादेखि टोपीसम्म लुगा फाटाहरू होइन, खानपिनका हरेक चिजहरू पहिला आफ्नै खेतमा उत्पत्ति हुन्थ्यो होइन, आफैले तानमा बुनेर लुगाहरू सिलाउँथ्यौँ, जुत्ताहरू सिलाउँथ्यौँ, टोपीहरू बनाउँथ्यौँ, त्यहीँ लगाएर चाहिँ हामी आफ्नो संस्कृति सभ्यता पनि जोगाउँथ्यौँ।
अह अह ओहो ओहो अह अह हजुर
अहिले हामी आएर सबै कुराहरू चाहिँ बाहिरबाट आयातित गरेर चाहिँ हामी जिइरहेका छौँ होइन।
हजुर।
हामी आफैले पनि एकचोटि समीक्षा गर्दा के भन्नुहुन्छ?
यस्तो छ, अब पहिला हाम्रो जुन नलेज सिस्टम, हाम्रो ज्ञान सत्ता, जुन हाम्रो ज्ञान प्रणालीले काम गर्नेखेर हामी आत्मनिर्भर अर्थतन्त्र थियो हाम्रो होइन, हामी आफैमा आत्मनिर्भर थियौँ। तर जब यो पश्चिमा ज्ञान हामीले अङ्गीकार गर्न खोज्यौँ होइन, यो हामी चाहिँ कस्तो भने हाम्रो आफ्नो ज्ञानभन्दा जब टाढा गयौँ, त्यसपछि हामी पराधीन हुँदै गयौँ, हाम्रो आत्मनिर्भरताहरू गुम्दै गयो होइन। त्यसकारण त्यो स्वदेशी ज्ञानको महत्त्व त्यसकारण हुन्छ कि यदि साँच्चीकै तपाईँको आत्मनिर्भर चाहिँ अर्थतन्त्र बनाउनु छ भने हामीले चाहिँ स्वदेशी ज्ञान नै अपनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि अब हामीले लाउने लुगादेखि होइन हरेक खानपिनका हरेक चिजहरू आफैले उत्पादन गरेर आफैले बनाउनेतिर लाग्ने भन्दाखेरि अब यान्त्रिकरणको कारणले होइन, ज्ञान विज्ञानका कारणले हामी पछि पर्या हो कि हाम्रो कुराहरू लुप्त हुन खोज्या हो कि होइन, त्यसलाई पनि सदुपयोग गरेर अब आधुनिक जमानालाई होइन हामीले चाहिँ आफ्नो मौलिकपन झल्किने गरी कसरी अगाडि बढ्नु पर्ने होला?
हजुर। अह अह अब सबैभन्दा पहिला त कस्तो आत्मनिर्भर हुनुको लागि उत्पादनमा ध्यान दिनुपर्छ होइन। हामीले उत्पादन गरिरहेको छैनौँ यो देशमा, हामीले बाहिरबाट सबै सामानहरू निर्यात गर्छौँ। हामीले बेच्ने भनेको चाहिँ युवा बेचिरहेछौँ, हामीले चाहिँ हाम्रो उत्पादन बेच्नुपर्ने थियो, हामीले जडीबुटीबाट औषधि बनाएर बेच्नुपर्ने थियो होइन, तपाईँको उखुबाट चिनी बनाएर बेच्नुपर्ने थियो।
जडीबुटीको ठाउँमा अहिले चाहिँ रासायनिक वस्तुहरू बढी उपयोग गर्न थाल्यौँ होइन।
हजुर होइन, यो चाहिँ कस्तो भयो भने तपाईँको जुन हाम्रो त्यो नलेज सिस्टमसँग जोडिन्छ कि यो स्वदेशी नलेज भनेको चाहिँ कस्तो भने यो अर्ग्यानिक नलेज हो कि। यसले चाहिँ कस्तो भने तपाईँको जस्तै हाम्रो यो कृषि उत्पादनमा पनि तपाईँको स्वदेशी नलेज भनेको त्यो हाम्रो आफ्नै चाहिँ बिउ बिजनहरूको नलेज छ, हाम्रो आफ्नै खेती गर्ने नलेज छ, त्यो नलेजबाट भएन। यतिखेर चाहिँ के भयो भने हो, अब त्यो पश्चिमाहरूले के सिकाइदियो भने त्यो पेस्टिसाइड हाल्नुपर्छ, त्यो के के त्यो सुई लाउनुपर्छ भनेर सिकाइदियो नि होइन, अनि छिटो छिटो फल्छ भनेर सिकाइदियो, त्यो चाहिँ गलत रहेछ क्या।
अहिले हाइब्रिड धानहरू, हाइब्रिड बिउहरू आउनु थाल्यो होइन,
त्यसले चाहिँ हामीलाई कस्तो भने त्यो हाम्रो अर्ग्यानिक जुन हामीले चाहिँ खपत गर्थ्यौँ खानेकुराहरू, अन्नहरू जुन हाम्रो अर्ग्यानिक हुन्थ्यो, त्यो अर्ग्यानिकतालाई बिगार्यो होइन। त्यसले त तपाईँको जस्तो त्यो बिख हालेपछि त्यो छिटो छिटो फलाउनेखेर तपाईँको कस्तो माटो बिग्रियो। अहिले तपाईँको माटोमा हेर्नुहोस्, तपाईँको माटोमा गड्यौलै छैन। पहिला तपाईँको माटोमा तपाईँको त्यो गड्यौला जब खेल्छ नि, त्यो माटोमा त्यसको चक्रिय प्रणाली, माटोको उर्वरा हुने चक्रिय प्रणाली चाहिँ त्यो गड्यौलाको आवश्यकता थियो।
पर्यावरण चक्र नै।
तर अहिले त्यो जुन हामीले त्यो तरकारीमा विषादी जुन पश्चिमाहरूको ज्ञान हामीले टिप्यौँ अनि हामीले तरकारी छिटो छिटो फलाउन त्यो विषादीहरू प्रयोग गऱ्यौँ, त्यो विषादीले त्यो विषादी फलफुल मात्र हामीले तरकारी मात्र खाइरहेको छैनौँ, त्यो सँगसँगै हामी त मरिरहेछौँ, मरिरहेछौँ, त्यो सँगसँगै हामीले प्रकृति पनि मारिरहेछौँ, त्यो सँगसँगै हामीले हाम्रो माटो मारिरहेछौँ होइन। माटोमा तपाईँ गड्यौला नखेल्ने भनेको त्यो उत्पादन चाहिँ कम हुँदै जानु हो। यसरी तपाईँ विष हाल्दै जानुभयो भने हेर्नुहोस्, यो माटो तपाईँको अब केही वर्षपछि सबै कङ्क्रिट हुन्छ, सिमेन्ट हुन्छ, यहाँ केही पनि फल्दैन होइन, केही पनि फल्दैनवाला छैन। यसकारण हामीले हाम्रो स्वदेशी ज्ञान, हाम्रो पिता पुर्खाले दिएको त्यो नलेज सिस्टमलाई चाहिँ फेरि फलो गरेर त्यो अनुसार चाहिँ हामीले हाम्रो राज्य व्यवस्था, हाम्रो जीवन व्यवस्था, हाम्रो कृषि प्रणाली, हाम्रो उत्पादन हरेक चिजलाई चाहिँ त्यो हाम्रो चाहिँ त्यो स्वदेशी ज्ञान अनुसार, हाम्रो पिता पुर्खाको ज्ञान अनुसार चाहिँ गर्नुपर्ने बेला आइसक्यो। नभए चाहिँ हामी त रहन्नौँ।
अब त्यो पुनर्जागरण हुनु, पुनर्जागरण कहाँबाट सुरु गरौँ?
हजुर, अनि यो त तपाईँ कसो आफैबाट गर्नुपर्छ, आफ्नै चाहिँ तपाईँको परिवारबाट गर्नुपर्छ, आफ्नै समाजबाट गर्नुपर्छ, आफ्नै समुदायबाट गर्नुपर्छ होइन। यो त कस्तो भने सानो सानो युनिटबाट जोड्नुपर्छ, सानो सानो डट्सहरू जोड्नुपर्छ। जस्तो कि तपाईँ गाउँमा अहिले हेर्नुहोस्, तपाईँको त्यत्रो उत्पादनशील चाहिँ भूमिहरू छ, तपाईँको अब त्यो उत्पादनै हुँदैन, त्यहाँ खेती नै गर्दैनन्। किन भएन होला त्यो खेती होइन, किन गरेनन् होला?
पर्यावरण के त होइन, हजुर,
हो, त्यसको कारणहरू खोज्नुपर्छ होइन। जस्तो कि यहाँबाट अन्तर्राष्ट्रिय चाहिँ दबाबहरू, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको जुन व्यापारिक चाहिँ तपाईँको नीतिले कति असर गर्यो हामीलाई होइन। जस्तै गाउँमा भनौँ न, हामीले गोलबेडा रोप्यौँ, काउली रोप्यौँ भने अब जब त्यो बेच्ने बेला हुन्छ अनि विदेशी तरकारीहरू आइदिन्छ हेर्नुहोस् होइन, त्यही बेलामा हाम्रो मूल्य दिँदैन हामीलाई होइन। कहाँ कहाँ असर भयो, नीतिगत रूपमा कहाँ असर गर्यो यसले, नीतिगत रूपमा कसरी सहयोग भएन। अनि यो श्रम संस्कृति किन हामीले विकास गर्न सकेनौँ? किनभने हाम्रो श्रम संस्कृति हाम्रो बिग्रियो क्या। हामी पहिला कस्तो हुन्छ नि, तपाईँ खेतमा काम गर्थ्यौँ होइन, उत्पादन गर्थ्यौँ, खान्थ्यौँ। अब अहिले हामी सबै तरकारी किनेर खान्छौँ। हामी चाहिँ कस्तो भने युवा बेच्छौँ, श्रम चाहिँ बेच्छौँ, उत्पादन गर्दैनौँ क्या। हाम्रो समस्या यो भयो, उत्पादन नगर्ने चाहिँ हाम्रो समस्या भयो।
स्थानीय उत्पादन चाहिँ प्रवर्धन गर्नु पर्यो।
छैन, शून्य शून्य, स्थानीय मात्र होइन, उत्पादनै गर्दैनौँ क्या हामी।
हजुर,
लगभग हाम्रो देश चाहिँ उत्पादन शून्य भयो।
उत्पादनलाई संस्कृतिसँग जोड्नु पर्यो, प्रकृतिसँग जोड्नु पर्यो होइन, आत्मनिर्भरतिर लाग्नु पर्यो।
हो, तपाईँको त्यो प्रकृति त यो सबै छँदैछ, त्यो प्रकृतिसँग तपाईँको संस्कृतिको जब भेट हुन्छ तब विकास हुने हो। अब प्रकृतिसँग कस्तो संस्कृतिको भेट गर्ने? हाम्रो पिता पुर्खाको त्यो संस्कृति, त्यो ज्ञानसँग प्रकृति जोड्ने हो कि पश्चिमाहरूले सिकाएको बुद्धि अनुसार चाहिँ प्रकृति जोड्ने हो कि प्रकृतिसँग संस्कृति जोड्नुपर्छ कि कुन चाहिँ संस्कृति जोड्ने? अब यो प्रकृति पनि तपाईँ दोहन हुँदै गएको छ, हाम्रो संस्कृति पनि तपाईँ अतिक्रमणमा परेको छ, उत्पादन शून्य छ देशमा होइन। यो अवस्था छ, यो एकदम निकै जटिल अवस्था छ। अब जसको कारणले अहिले हेर्नुहोस् तपाईँ जेनजीको आन्दोलन पनि यत्रो भयो, युवाहरू फ्रस्ट्रेसनको आन्दोलन भयो होइन। अब यो सरकार परिवर्तन भयो, तर विचार चाहिँ के बोकेको छ त्यो सरकारले? स्वदेशी विचार बोकेको छ कि छैन? हाम्रो संस्कृतिलाई चाहिँ फेरि पुनर्जागरण गर्ने खालको विचार हो कि होइन? यदि हाम्रो संस्कृति पुनर्जागरण हुँदैन भने यो देश रहँदैन।
अब अर्को साथीको कुरा सुन्नु,
हजुर, यतापट्टि बसिदिनुहोस्।
ज्वजलपा।
तपाईँको परिचय त अघि लियौँ होइन, अब के छ अब यो सम्पदा संस्कृति अभियानमा होइन, अब यो वातावरण संरक्षणका सवालहरूमा के भन्नुहुन्छ?
हजुर, अब म एउटा सामाजिक अभियन्ता, भाषा कला संस्कृति भूमि बचाउनुपर्छ भन्ने अभियानमा तसर्थमा अघि पनि धेरै साथीहरूसँग कुरा आयो। जति पनि यहाँ विकासको नाउँमा संस्कृति मात्र होइन कि यहाँको स्थानीय रैथाने भूमिपुत्रहरू पनि यहाँ विस्थापित भएर सुकुम्बासी बनाइरहेछ। घडी खोला मापदण्डको नाउँमा, घडी सडक विस्तारको नाउँमा, घडी विभिन्न बहानाबाजीमा यसको मेन तत्त्व भनेको यहाँको स्थानीयहरू राजनीतिक तौरमा नबसेको नगएको हुनाले यो समस्यालाई धकेलेर अहिले चाहिँ जर्जर अवस्थामा आइपुगेको छ। किन भन्दाखेरि यो प्राकृतिक संस्कृति भनेको यो त हामीलाई एउटा पुर्खाले दिएको then हो, जुन यो नेपाल मण्डल देवभूमि हो होइन। यो देवभूमि भनेको एउटा खुल्ला म्युजियम हो, किनभने विश्वमा सानोसँग चिनाउन सक्ने भने मठ मन्दिर, हाम्रो ढुङ्गे डाँडा होइन, पाती पौवादेखि यावत धेरै कुराहरू छ। किन यो खुल्ला यो चाहिँ सङ्ग्रहालय हो। अब यसलाई हामीलाई विश्वमा सामु चिनाउन कठिनाइ भइरहेको, किनभने संस्कृति अतिक्रमणले पनि हो। किन भन्दाखेरि विदेशीहरूसँग आफ्नो कङ्क्रिटको 100 तलाको भवन विभिन्न आधुनिकहरू त छ नि, नेपालमा किन आउँदाखेरि यहाँको संस्कृति, यहाँको चाडपर्व, यहाँको हिमाल, यहाँको बुद्धस्थान, यहाँको तराई, सबै हेर्न आउने हो। अब हामीले यहाँ खुल्ला म्युजियम सानदेखि सानसँगले देखाएर हामीले यहाँ धेरैहरू पर्यटक भित्राएर यहाँ आर्जन गर्न सक्नुपर्नेमा अब यहाँ चाहिँ जुन यसको विपरीत राज्यहरू गइरहेर धेरै विनाश भइरहेछ।
त्यसको लागि के गर्नुपर्छ सारमा भन्नुपर्दा?
अब यसको लागि जगेर्ना गर्नलाई जस्तै अब यो नीलबाराहीकै कुरा गर्दाखेरि अब यहीँको स्थानीयले श्रम गरेर यत्रो बाटो खोलेको एउटा, अब नेपालको विकास भनेको श्रम बिना सम्भवै छैन। किनभने सबै बच्चादेखि वृद्धसम्मले श्रम गर्यो भने पक्कै पनि नेपाल हाम्रो धेरै अगाडि बढ्न सक्छ। किनभने
श्रमबाट चाहिँ आफ्नो स्वास्थ्य पनि मजबुत हुने भयो, त्योसँगै सम्पदा पनि संरक्षण हुने भयो।
एक त सबै कुरा सम्पदादेखि सबै, किनभने यो नीलबाराहीमा एउटा उदाहरणीय काम हो। किनभने श्रमबाट सबै हुन्छ भन्ने प्रुफ हो एउटा, होइन? जब श्रम गर्छ मान्छे निरोगी हुन्छ, श्रमबाट उत्पादन पनि भयो। अब हामी परापूर्व कालदेखि जिजुबाजेले सिकाएको श्रम गरौँ है, श्रम नै हो हाम्रो। किनभने यहाँको हामी भूमिपुत्र होइन। अब IL 16 पनि के भनिरहेछ भने घाँस बाँस कपासको लागि हाम्रो जल जमिन जङ्गल, अहिले जल जमिन जङ्गललाई विभिन्न निकुञ्ज बनाएर पनि त्यहाँको आदिवासीहरूलाई, त्यहाँको रैथानेहरूलाई विस्थापित गर्नलाई विभिन्न सुनियोजित ढङ्गले त्यहाँको निषेधित आज्ञा गरेर त्यहाँकोलाई विस्थापित गरिरहेछ। यो पृष्ठभूमिमा किन भन्दाखेरि यो त यहीँको भूमिपुत्रहरू छैन भने नेपाल त हुँदैन। त्यसकारण पनि एउटा जागरुक हुनुपर्छ भने हामी सबै एकरूपता भएर लागिरहेछौँ।
यो यहाँको विचारको लागि धन्यवाद। अर्को मित्र के छ यहाँको अभियानको बारेमा संक्षिप्तमा?
त्यसो अब यो हामीले चाहिँ नि यो आजको समस्या होइन। अब हामीले चाहिँ यो इतिहास पल्टाउनु पर्छ र इतिहास हामीले सबभन्दा पहिले जान्नुपर्छ। विगत झन्डै झन्डै 265 वर्ष अगाडिदेखि नै होइन, त्यहाँदेखि जुन पनि राज्य सत्ता आए त्यसबाट आजसम्म पनि, आज गणतन्त्र लोकतान्त्रिक भन्छ नि, आजसम्म पनि एउटा कुटिलताका साथ चाहिँ यो चलिरहेको छ। 265 वर्ष अगाडिदेखि नै त्यहाँबाट चाहिँ नि हाम्रो यो सभ्यताहरू, यो नेवाः सभ्यताहरू कसरी चाहिँ सिद्ध्याउने हिसाबले चाहिँ उनीहरू चाहिँ लागि परेको छ। यो आजको समस्या होइन। तर आज त विगत 10-12 वर्षदेखि हामी सबै साथीहरू मिलेर यसको चाहिँ नि विरुद्ध बोल्नुपर्छ भन्ने अहिले आएको विगत 10-12 वर्ष अगाडिदेखिबाट। हुन त पहिले पनि भएको हो, तर तपाईँलाई थाहा होला पहिला जब शाहवंशीय यहाँ छिर्यो तबदेखि यहाँ कुटिलता सुरु भयो। शाह आयो, फेरि त्यसलाई सिद्ध्याउनलाई फेरि राणा आयो, राणाबाट पनि हामीलाई नै हाम्रै सम्पदामाथि, हाम्रै भाषा, हाम्रो साहित्यलाई चाहिँ नि ढावा बोल्ने, हाम्रो सभ्यताहरू अस्तित्व सिद्ध्याउने हिसाबले लागि परेको छ। त्यसलाई निरन्तर चाहिँ नि भइरहेको छ। पञ्चायत आयो, फेरि 2046 सालमा प्रजातन्त्र, फेरि 62-63मा फेरि राजतन्त्र ढालेर चाहिँ गणतन्त्र आयो। आजसम्म पनि फेरि हाम्रो सभ्यता सिद्ध्याउनुको लागि, हाम्रो अस्तित्व सिद्ध्याउनुलाई आजसम्म पनि त्यो कुटिलता चाहिँ नि आएको छ। अहिले हामीले
त्यसै कारणले अब यहाँहरू चाहिँ जुटिरहनु भएको छ सम्पदा संस्कृति संरक्षणका लागि, वातावरण संरक्षणका लागि भनेर होइन, प्रकृति संरक्षणका लागि भनेर। अब यो अहिलेको अभियानहरू ठाउँ ठाउँमा भइरहेका छन्, अब सबैको एकरूपता हुनुपर्ने हो कि यसै गरी चल्छ भन्ने हो?
होइन, हामीले त अब साङ्गठनिक रूपमै हामी नभई भने त यो नभएसम्म त यो सफल गर्नै सक्दैनौँ। किनभने मैले अघि पनि भने विगत 265 वर्षदेखि नै हरेक हाम्रो संस्कृति, सभ्यता, अस्तित्व, सम्पदा हरेकमा चाहिँ नि उनीहरूले चाहिँ नि सिद्ध्याउने हिसाबले आइरहेछ। एकदम गुरुयोजनाका साथ बुझ्नुपर्ने त्यो, एकदम गुरुयोजनाका साथ है हाम्रो चाहिँ नि। त्यसैले गर्दाखेरि अब हामीले चाहिँ नि यो साङ्गठनिक रूपमा एउटा स्वदेशवादी धारणा राखेर होइन हामी अघि बढिरहेका छौँ। यसरी भयो भने चाहिँ नि हामीले कुनै पनि सम्पदा मास्नेसँग चाहिँ हामी डिफेन्डरको रूपमा चाहिँ हामी काम गरिरहेका छौँ अहिलेसम्म।
यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
श्रोता दर्शकहरू, यति बेला आज हामी यहाँ निलबारी परिसरमा रहेर काठमाडौँ उपत्यका आसपासका समुदाय, जुन विशेष गरी नेवार समुदाय प्रकृति र संस्कृति पुज्दै आएको छ र यो संरक्षण सम्वर्धनका लागि र कला संस्कृति संरक्षण सम्वर्धनमा त्योसँगै प्राकृतिक वातावरणमा जुन नेवार समुदायले परापूर्वकालदेखि आफ्नो सभ्यतालाई संरक्षण गर्दै आएको छ त्यसलाई संरक्षण सम्वर्धनका लागि भइरहेका विविध अभियानहरूका सन्दर्भसँगै जलवायु परिवर्तन अथवा यो प्रकृतिमा आएको परिवर्तनसँगै जनजीवनमा पारेको प्रभावहरूका बारेमा पनि केही चर्चा गऱ्यौँ। यो प्रस्तुतिमा या अभियन्ताहरूसँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। यो प्रस्तुति अहिलेलाई यति नै। यो कार्यक्रम रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्जको तरङ्गका साथै हाम्रो पात्र नेपाली पात्र रातो पाती जनसञ्चार न्युज.कमका साथसाथै जनसञ्चार टेलिभिजनबाट पनि हरेक दिन बिहान 8 बजेदेखि 8:30 बजेसम्म, पुनः प्रसारण दिउँसो 12 बजेदेखि 12:30 बजेसम्म, साँझ 6 बजेदेखि 6:30 बजेसम्म र 9:30 देखि 10 बजेसम्म हेर्न र सुन्न सक्नुहुन्छ भन्दै अहिलेको लागि यो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार एफएम 107.9 मेगाहर्ज र जनसञ्चार टेलिभिजन।